श्रीमतीसँग सत्कारपूर्वक व्यवहार राम्रो गर्नुपर्छ। स्त्रीहरूको जहाँ सत्कार हुन्छ त्यहाँ सबै देवता निवास गर्दछन्। जहाँ सत्कार हुँदैन त्यहाँ सबै कर्महरू निष्फल हुँदै जान्छ। जब घरमा पुरुष रोगी हुन्छन्, उसका लागि जति कोसिस हुन्छ त्यति कुनै स्त्री बिरामी पर्दछिन् भने हुँदैन। यो विषमताको व्यवहार विष समान हो। अत पुरुषहरूले स्त्री पुरुष सबैसँग समानताको व्यवहार गर्नु उचित देखिन्छ। स्त्रीहरूमा कति प्रकारका दोष लगाइन्छन् भने यसको कारण पनि अधिकांश पुरुष नै हुन्। किनभने पुरुष स्त्रीहरूसँग राम्रो व्यवहार गर्दैनन्, अत उनीहरूलाई पुरुषहरूबाट खराब शिक्षा मिल्दछ। यदि पुरुष स्त्रीहरूसँग राम्रो व्यवहार गर्छन्, आफ्नो व्यवहार सुधार्छन् भने उनीहरूको पनि धेरै सुधार हुनु स्वाभाविक हुन्छ। किनभने यो न्याय हो। जब कोही कसैसँग राम्रो व्यवहार गर्दछन् भने अरू पनि उसँग राम्रो नै व्यवहार गर्दछन्। विधवा स्त्रीहरूप्रति पनि पुरुषहरूको व्यवहार प्राय निन्दनीय नै छ। धेरैजसो मानिस यस्ता पनि देखिएका छन्, आफ्ना छोरा भाइ मरेपछि तिनका विधवा स्त्रीहरूको धनमा अधिकार जमाएर उनीहरूमाथि झुटो कलङ्क लगाएर उनीहरूलाई खानासम्म पनि दिँदैनन् र कुनै कुनै त लोभले गर्दा धन खोस्न ती स्त्रीहरूलाई घरबाट निकाल्ने चेष्टा समेत गर्दछन्। ती दुखी स्त्रीको दुःखले गर्दा त्यस्ता पुरुषहरूको यो लोक र परलोक नष्ट हुन्छ। त्यस्ता पुरुषहरूले ईश्वरको र मृत्युको विचार गरेर यस्तो राक्षसी कर्मदेखि विरक्त हुनुपर्छ। महाभारत अनुशासन पर्वमा भनिएको पनि छ। जहाँ स्त्रीहरूको आदर सत्कार हुन्छ त्यहाँ देवताहरू प्रसन्नतापूर्वक निवास गर्दछन् तथा जहाँ स्त्रीहरूको अनादर हुन्छ त्यहाँ गरिएका सारा कामहरू निष्फल हुन्छन् अनि त्यो कुलको नाश हुन्छ। उनीहरू खिन्न भएर जुन घरलाई श्राप दिन्छन्, उनीहरूले दिएको श्रापले त्यो घर उजाड हुन्छ। यस्तो श्रीहीन घरले न त शोभा पाउँछ न त त्यसको वृद्धि नै हुन्छ। जुन घरमा पति पत्नीको मन मिलेको छ त्यहाँ सबै सम्पदाहरू नित्य रमण गर्दछन्। यसै कारण हाम्रो संस्कृतिमा वाइफ, बिबी आदि नभएर पत्नी शब्दको अगाडि धर्म शब्द जोडिएर रहेको छ। धर्मपत्नी धर्म साथमा भएकाले पत्नी वासना पूर्तिकी साधना नभएर धर्मीकी सहभागिनी भएर परलोकमा पनि साथ छोड्दिनन्। यो त्याग तथा प्रेमको पराकाष्ठा हो। यही संस्कृतिमा चुडाल, मैत्री, मदालसा, तारा, दुर्गावती जस्ता अनेक ज्ञानी भक्त नारीहरू तथा वीराङ्गनाहरू हुर्के, जसले विपदमा परेका स्वामीहरूलाई सत्यको मार्ग देखाएका थिए तथा आफ्नो पवित्र नारी जीवनलाई सार्थक पारेका पनि थिए। आर्य महिलाहरूले पतिदेखि पृथक आफ्नो शरीर आदिको सुख र स्वार्थको कुरा कहिले सोचेनन्। उनीहरूको सर्वस्व सदा अखण्ड रूपले पतिमा समर्पित रह्यो। वाइफ र बिबीहरूको विषयमा म केही भन्दिनँ। हामी त बारम्बार यही भन्दछौँ, कुमार्गतिर लाग्ने कुरुचिपूर्ण साहित्य र अश्लील दृश्यमा खालि एकछिनको नियन्त्रण नराखेर धार्मिक तथा नैतिक ग्रन्थको पाठ तथा तदनुकूल आचरणलाई प्रोत्साहन दिनु हाम्रो समाजको आजको प्रमुख कर्तव्य पनि हो।